आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा डिजिटल माध्यमबाट फैलिने मिथ्या सूचना र अफवाहलाई निर्वाचन आयोगले मुख्य चुनौतीको रूपमा लिएको छ। विराटनगरमा आयोजित अभिमुखीकरण कार्यक्रममा आयोगका सचिव कृष्णबहादुर राउतले सामाजिक सञ्जालका गलत सूचना नियन्त्रण गर्न प्राविधिक टोलीले काम गरिरहेको जानकारी दिए। निर्वाचनका लागि माघ 2 गते देशभर निर्वाचन अधिकृतको कार्यालय स्थापना हुनेछ। कोशी प्रदेशमा खुल्ला सिमाना र भौगोलिक विकटतासँगै सामाजिक सञ्जालको सुरक्षालाई प्रमुख चुनौती मानिएको छ। निर्वाचनलाई व्यवस्थित बनाउन आयोगले कर्मचारीहरूलाई प्रशिक्षण दिइरहेको छ। जिल्ला प्रशासन कार्यालय मोरङले धार्मिक सहिष्णुता र सामाजिक सद्भाव कायम राख्न सरकारवालाहरूसँग छलफल सुरु गरेको छ। पछिल्लो समय सामाजिक सञ्जाल र धार्मिक स्थल मार्फत घृणा फैलाउने गतिविधि बढेको भन्दै प्रशासनले सबै स्थानीय तहमा स्थानीय शान्ति तथा सद्भाव समिति गठन गरी सक्रिय बनाउने निर्णय गरेको छ। मोरङका प्रमुख जिल्ला अधिकारी युवराज कट्टेलले निर्वाचनको समयमा सामाजिक एकता कायम राख्नु सबैको दायित्व भएको बताए। प्रशासनले कुनै पनि धर्मप्रति नकारात्मक अभिव्यक्ति दिने वा सामाजिक सञ्जाल दुरुपयोग गर्नेलाई व्यक्तिगत कसुर मानी कानुनी कारवाही गरिने स्पष्ट पारेको छ। विराटनगरका सडकमा वर्षौंदेखि देखिँदै आएको सिटी सफारीको असुरक्षित र अव्यवस्थित सञ्चालनलाई व्यवस्थित, कानुनी र यात्रुमैत्री बनाउने अभियान सुरु गरिएको छ। मोरङ ट्राफिक प्रहरीले सुरक्षित चालक अभियान सुरु गरेको छ। अभियान अन्तर्गत लाइसेन्स प्राप्त चालकहरूको विवरण पहिलो पटक कम्प्युटर प्रणालीमा दर्ता गरी उनीहरूलाई दर्ता नम्बर सहितको विशेष ज्याकेट उपलब्ध गराइनेछ। दर्ता भएपछि प्रत्येक चालकलाई दर्ता नम्बर प्रदान गरिन्छ, जुन नम्बर सुरक्षित चालक लेखेको ज्याकेटको पछाडि स्पष्ट देखिने गरी उल्लेख गरिनेछ। कुनै गुनासो वा समस्या भएमा यात्रुले चालकको नाम र सफारी नम्बर खोजिरहनु पर्ने छैन। चालकको पोसाकमा देखिएको दर्ता नम्बरकै आधारमा सहजै उजुरी गर्न सकिने व्यवस्था मिलाइने मोरङ ट्राफिकका प्रमुख प्रहरी निरीक्षक इन्सपेक्टर सन्तोष नेउपानेले बताएका छन्।